अहिले हामी काठमाडौँको त्रिपुरेश्वरमा आइपुगेका छौँ र आज लकडाउनको दोस्रो दिन अत्यावश्यक सवारी साधनहरू मात्रै आज पनि हिँडिरहेको हामी यहाँ देख्न सक्छौँ।
अब हिजोको तुलनामा आज मुभमेन्ट चाहिँ कम नै छ। अब कतिपय अनावश्यक मुभमेन्ट गर्नेहरूको बाइक चाहिँ हामीले ट्राफिकसँग कोअर्डिनेसनमा होल्ड गरेर यहाँ राखेका छौँ। अब यो बाइक बुझाउने सम्बन्धमा आदेश भइसकेपछि बेलुका बुझाइन्छ होला, तर म्याक्सिमम् कम छ। तर अझै पनि अवेरनेसको कारणले होला मान्छेहरूको, लोकल मान्छेहरूको चाहिँ अलिकति मुभमेन्ट बाहिर अलिक बेसी छ भित्री गलीहरूमा। त्यो सम्बन्धमा पनि माइकिङ भएर कन्ट्रोल चाहिँ भइरहेछ।
हिजो आज होइन अझै एक हप्तासम्म चाहिँ बाहिर ननिस्किनु भनेर सरकारले यो कर्फ्यू लगाए जस्तो गरेर यसरी लकडाउन भनेर चाहिँ गरेको छ। थाहा छ लकडाउन भनेको के हो?
थाहा छैन।
बाहिर निस्किन हुँदैन, सबै बन्द छ भन्ने थाहा छ कि छैन?
थाहा छ।
अनि अहिले कता निस्केको, कहाँ जान थाले हो, कता निस्केको हो?
यता घुम्न गएको थियो यता।
यस्तो बेला घुम्न पाइँदैन भन्ने थाहा छैन?
मलाई थाहा भएन।
कोरोना भाइरस भनेर थाहा छ?
त्यो पनि थाहा छैन।
कोरोना भाइरस भनेको पनि थाहा छैन।
कोरोना भाइरसबाट विश्वभर धेरै मान्छेहरू मरिसके भन्ने कुरो थाहा छ कि छैन?
छैन।
केही पनि थाहा छैन।
अहिले हामी काठमाडौँको निकै व्यस्त रहने क्षेत्रमध्ये कालीमाटी चोकमा आइपुगेका छौँ र यहाँ पनि आज यो लकडाउनको दोस्रो दिन अत्यावश्यक सवारी साधनहरू मात्रै गुडेको हामीले देख्न सक्यौँ। मोटरसाइकल चलाउने सवारी चालकहरूको सङ्ख्या धेरै रहेको र प्रहरी सुरक्षाकर्मीहरूले, प्रहरी फोर्सले त्यस्ता मोटरसाइकलहरू समातेर राखिएको हामीले यहाँलाई देखाइसकेका छौँ र अहिले कालीमाटी चोकमा पनि हामी देख्न सक्छौँ यस्तो मोटरसाइकलको सङ्ख्या निकै नै बढेको छ। न्यु रोड क्षेत्र सुनसान छ, यहाँ पसलहरू केही खुलेका छैनन् र सरकारले 18 गतेसम्मको लागि जुन लकडाउनको निर्णय गरेको छ त्यसलाई न्यु रोड क्षेत्रले सहर्ष रूपमा, प्रभावकारी रूपमा स्वीकारेको छ। हिजो अर्थात् पहिलो दिनको तुलनामा आज केही मान्छेहरूको आवत जावत बढी भएको हो कि भन्ने देखियो। आज विशेष गरी मोटरसाइकल चालकहरू प्रहरीको नियन्त्रणमा परे। अधिकांश मोटरसाइकल चालकहरू आज बजार निक्लिएको, सडकमा निक्लिएको देखियो। तर हिजोको तुलनामा भने पैदल यात्रीहरूको सङ्ख्या आज प्राय न्यून नै देखियो, अर्थात् हिजोको तुलनामा निकै कम आज पैदल यात्रीहरू बाहिर निस्किएको सुरक्षाकर्मीले बताएका छन्। अहिले हामी काठमाडौँको असन क्षेत्रमा आइपुगेका छौँ। हिजोको अवस्था जस्तो थियो आज त्यो अवस्थामा पनि केही फरक अथवा भनौँ अझै बढी सुनसान देखिएको छ असन क्षेत्र। क्यामेरामा कान्छु डङ्गोलको साथ टिभी जर्नलिस्ट सुमन शर्मा, काठमाडौँ।